संघीयता कार्यान्वयन सम्बन्धी कानून संसदमा पेश गर्ने प्रधानमन्त्री प्रचण्डको स्पष्ट उक्ति। सत्ता गठबन्धन कुनै पनि बेला फुट्न सक्ने एमाले अध्यक्ष ओलीको दावी। राष्ट्रिय सभाको अध्यक्ष नछाड्न माओवादी निर्णयले कंग्रेस पर्यो दबावमा। एमाले गण्डकीले दर्ता गर्यो संसदमा 3वटा संकल्प प्रस्ताव। र त्रिकोणात्मक T20 सिरिजको दोस्रो खेलमा नेदरल्यान्डसँग नेपाल पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 17 गते बिहिबार, फाल्गुन कृष्ण पक्षको पञ्चमी तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 29 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुदिरमघालाई सिंघो नेपालको प्रतिबिम्ब झल्कने गरी राष्ट्रियताको केन्द्र र संसारभित्रका नेपाली एकपटक पुग्नै पर्ने साहित्यिक तीर्थस्थलका रूपमा विकास गर्नुपर्ने बताएका छन्। भानु साहित्य उद्यानको सहकार्यमा भानु नगरपालिकाद्वारा बुधबार शीतल निवासमा आयोजित भानु साहित्य उद्यानको गुरु योजना अवधारणा पत्र एवं परामर्श कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले चुदिरमघाको साहित्यिक महत्त्वलाई केन्द्रमा राखेर यसको विकास योजना बनाउनु पर्ने बताएका हुन्। उनले देशका सातै धाम एकै ठाउँमा निर्माण गरेर नेपाली, नेवारी, मैथिली, भोजपुरी, अवधी राई, लिम्बू, तामाङ, गुरुङ, मगर इत्यादि सबै भाषाका साहित्यिक प्रतिभाहरूलाई एकै ठाउँमा राखेर कलात्मक र प्राकृतिक सौन्दर्यसहित आर्थिक सहयोग जुटाएर गुरु योजना अनुरूप भानु साहित्य उद्यान निर्माणको परिकल्पनालाई साकार पार्नुपर्नेमा जोड दिए। कार्यक्रममा सांसदहरू प्रदीप पौडेल, कृष्ण कुमार श्रेष्ठ, शिशिर खनालले छरितो संरचना, डिजिटल र प्रविधि मैत्री प्रस्तुतिहरू राखेर यसलाई एउटा आकर्षक स्थलका रूपमा विकास गर्नुपर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा र सार्वजनिक खरिद ऐन संशोधन सम्बन्धी विधेयक संसदको चालु अधिवेशनमा प्रस्तुत गर्ने दावी गरेका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै प्रधानमन्त्रीले साझा अधिकार सूची सम्बन्धी कानून तर्जुमा उच्च प्राथमिकतामा रहेको बताउँदै संघीयता कार्यान्वयनसँग सम्बन्धित अन्य कानूनहरूको तर्जुमा गर्ने कार्य ठोस कार्ययोजनाका साथ अगाडि बढेको बताएका हुन्। प्रचलित कानूनमा व्यवस्था गरिएको अन्तर सरकारी वित्त परिषद एवं अन्य विषयगत समितिहरूको बैठक निरन्तर बसी आवश्यक समन्वय भइरहेको जानकारी पनि प्रधानमन्त्रीले दिएका छन्। तीन तहका सरकारले सञ्चालन गर्ने आयोजनाहरूको बजेट, सिलिङ, विषय क्षेत्र र प्राविधिक जटिलता समेतका आधारमा आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको पनि उनले बताए। प्रचण्डले कर्मचारी वृत्तमा काम नगर्ने प्रवृत्ति बढेको गुनासो गरेका छन्। उनले आफूले सरकारको नेतृत्व गरेदेखि नै सकेसम्म छिटो संघीय निजामती ऐन ल्याउने र प्रदेशलाई बलियो बनाउने भन्ने रहेको दावी गरेका थिए। संघीयता कार्यान्वयनलाई सबल बनाउने विषयमा बुधबार राष्ट्रिय सभा सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सवाल जवाफ गरे। राष्ट्रिय सरोकार तथा समन्वय समितिले सरकारलाई दिएका निर्देशन कार्यान्वयनबारे आयोजित छलफलमा प्रधानमन्त्रीलाई बोलाएका बेला सांसदहरूले संघीयता कार्यान्वयनलाई सबल बनाउनसँग सम्बन्धित कानून निर्माणको विषयलाई प्राथमिकताका साथ उठाएका हुन्। तीन तहका सरकारबीचको अन्तर सम्बन्ध सम्बन्धित संयन्त्रहरूको बैठक, तीनवटै सरकारको अधिकार क्षेत्रको प्रष्टता बारेमा पनि सांसदहरूले प्रश्न गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन कुनै पनि बेला फुट्न सक्ने संकेत गरेका छन्। गठबन्धनलाई खरानीको डल्लोको रूपमा चित्रण गर्दै उनले त्यो सुक्यो भने पनि फुट्ने र भिज्यो भने पनि फुट्न सक्ने टिप्पणी गरे। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष ओलीले आफूहरूले दिएको सुझाव नसुनेर सरकारले दम्ब देखाइरहेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले सत्तारूढ प्रमुख घटक कंग्रेस प्रतिगामी सोचका साथ अगाडि बढिरहेको आरोप लगाए। उनले कंग्रेस महासमिति बैठकले संविधान संशोधनको कुरा गरे पनि सम्भव नभएको बताएका छन्। उनले सरकारले एमाले दिएको सुझाव र खबरदारीलाई समेत बेवास्ता गरेको आरोप लगाएका थिए। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकले आसन्न राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा उम्मेद्वार उठाउने निर्णय गरेको छ। माओवादी केन्द्रको यो निर्णयले गठबन्धनभित्र नयाँ सङ्कट थपिएको छ, किनकि राष्ट्रिय सभा अध्यक्ष पदमा उम्मेद्वार उठाउने निर्णय गर्नुअघि माओवादी केन्द्रका स्थायी सदस्यहरूले नेपाली कंग्रेसको महासमिति बैठकको निर्णयप्रति चर्को आपत्ति जनाएका छन्। 7-10 फागुनमा सम्पन्न महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रस्तावमा माओवादी विद्रोहलाई औचित्यहीन र अनाहकको हिंसा भनिएको छ भने महामन्त्री गगन कुमार थापाले भविष्यमा चुनावी गठबन्धन नगर्ने संकल्प गर्ने प्रस्ताव राखेका थिए। बुधबार सकिएको माओवादी बैठकमा जनयुद्धलाई मानमर्दन गरेको विषयमा कंग्रेसले जवाफ माग्न आग्रह गरेको नेताहरूले राष्ट्रिय सभा अध्यक्ष नछाड्न खबरदारी गरेका हुन्। राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिनुपर्नेमा नेताहरू एकमत देखिएपछि प्रचण्डले पनि फरक निर्णय गराउन सकेनन्। माओवादी नेताहरूका अनुसार सत्ता गठबन्धनकै समर्थनमा उम्मेदवारी दिने प्रयास हुनेछ, तर कंग्रेस सहमत नभए प्रमुख विपक्षी नेकपा एमालेसँग पनि संवाद गर्ने तयारी छ। प्रमुख प्रतिपक्षी दल एमाले पनि राष्ट्रिय सभा अध्यक्षमा माओवादीलाई समर्थन गर्न तयार देखिएको छ। यता माओवादी केन्द्रले स्थायी समितिबाटै उम्मेदवारी निर्णय गरेपछि भने कंग्रेसभित्र राष्ट्रिय सभा अध्यक्ष र गठबन्धनलाई लिएर संशय देखिएको छ। काठमाडौँको सुन्धारामा फुटपाथ व्यवसायी र नगर प्रहरीबीच झडप भएको छ। फुटपाथ व्यवसाय हटाएको काठमाडौँ महानगरपालिकाले पछिल्लो समय राति 9 बजेपछि राख्न दिने भनेको छ, तर साँझ 7 बजेपछि नै फुटपाथमा व्यवसाय गर्न थालेको भन्दै बुधबार साँझ नगर प्रहरीले व्यवसायीहरूलाई हटाएको थियो। सो क्रममा सुन्धारा क्षेत्रमा झडप भएको छ। नगर प्रहरी केहीलाई पक्राउ गर्नुका साथै लाठी हानेपछि व्यवसायीहरूले प्रतिकार गरेका थिए। नगर प्रहरी प्रमुख राजु पाण्डेले भने नगर प्रहरीलाई ढुङ्गामुढा गरेपछि हामीले प्रतिकार गरेको बताएका छन्। उनले नगर प्रहरी उपरीक्षक मनोज लामिछाने सहित 7 जना घाइते भएको पनि बताए। प्रहरीले सिंहदरबार, बालुवाटार, संघीय संसद भवन, बानेश्वर लगायतका ठाउँको फुटपाथमा लगाएको डोरी हटाएको छ। व्यापक आलोचनापछि बुधबार साँझ प्रहरी टोलीले ती क्षेत्रबाट डोरी हटाएको हो। उपत्यका प्रहरी प्रमुख एआइजी दीपक थापाले सुरक्षालाई मजबुत बनाउन अल्पकालीन रूपमा डोरी राखिए पनि हटाएको बताएका छन्। सोमबार लघुवित्तका ऋणीहरूको एउटा समूह बानेश्वर स्थित संसद भवनमा प्रवेश गरेको थियो। लगत्तै संसद भवनको सुरक्षामा खटिएका 32 जना प्रहरी हटाइएका थिए भने गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा प्रमुखको आकस्मिक बैठक बोलाएका थिए। फर्केपछि सुरक्षा समितिको निर्णय भन्दै प्रहरीले सिंहदरबार, बालुवाटार लगायतका क्षेत्रको फुटपाथमा डोरी टाँगेर सर्वसाधारणलाई हिँडडुलमा रोक लगाएको थियो। काठमाडौँ महानगरपालिकाकी एक महिला कर्मचारीले मेयर बालेन शाहले आफूलाई मानसिक यातना दिएको आरोप लगाएकी छन्। महानगरकी वरिष्ठ कानुन अधिकृत 8औं तह सस्मिता घिमिरेले मेयर शाहले आफूलाई लामो समयदेखि जिम्मेवार विहीन बनाएर टर्चर दिएको आरोप लगाएकी हुन्। महानगरको कानुन विभागमा दरबन्दी आवश्यक हुँदा समेत आफूलाई नराखेर मेयर बालेनले आफ्ना नजिकका मान्छेलाई राखेको उनको आरोप छ। घरमा बस्दा जागिर जाने डरले कार्यालयमा हाजिरी गरेर फर्कनु पर्ने बाध्यता रहेको उनको गुनासो छ। उनले सामाजिक सञ्जालमा स्टाटस राखेर आफूमाथि अन्याय भएको बताएकी छन्। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले बाह्य तथा आन्तरिक कारणबाट राष्ट्रिय सुरक्षामा देखा पर्न सक्ने चुनौतीको आकलन गर्न जरुरी रहेको बताएका छन्। नेपाली सेनाको आयोजनामा बुधबारदेखि काठमाडौँमा सुरु भएको प्रतनापति समन्वयात्मक बैठकलाई सम्बोधन गर्दै उनले भू राजनीतिक अवस्थिति, शक्ति राष्ट्रको रणनीति र प्रतिस्पर्धा, भिन्न सिद्धान्त र राज्य व्यवस्था भएका छिमेकीको विश्वमञ्चमा बढ्दो उपस्थिति लगायतका विषयले सुरक्षा वातावरणमा चुनौती थपेको बताएका हुन्। उपप्रधानमन्त्री खड्काले आन्तरिक रूपमा विभिन्न स्वार्थ प्रेरित व्यक्ति र समूहको धार्मिक र सामाजिक सद्भाव बेतल्ने एवं साम्प्रदायिक गतिविधिको सूक्ष्म विश्लेषण गर्दै सुरक्षा चुनौतीको सामना गर्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिए। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले सम्पत्ति शुद्धिकरण निवारण गर्न भन्दै सरकारले लगेको विधेयकमा प्रतिनिधि सभाले पास गरेका धेरैजसो व्यवस्थालाई स्वीकार गरेको छ। सम्पत्ति शुद्धिकरण निवारण, सहकारी क्यासिनो लगायतका ऐनमा प्रतिनिधि सभाले संशोधन गरेकै एकीकृत विधेयक राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले पास गरेको हो। समितिले उक्त विधेयकमा केही प्राविधिक कुराहरू मात्र सच्याएको छ। उक्त विधेयकमा सहकारी ऐनलाई संशोधन गरेर व्यक्तिगत बचतको सीमा 25 लाख रुपियाँ तोक्न सरकारले प्रस्ताव गरेको थियो। सहकारीको अवधारणा र नियमनलाई केन्द्रमा राखेर सरकारले 25 लाख रुपियाँको बचत सीमा राख्न प्रस्ताव गरेको हो। प्रतिनिधि सभाले उक्त प्रस्तावलाई अस्वीकार गरेको थियो, तर राष्ट्रिय सभाको विधान समितिले यो विषय उठाउँदै उठाएन। सरकारले उद्योग प्रतिष्ठान र कम्पनीहरूले हदबन्दी भन्दा बढीको जग्गा धितो राखेर ऋण लिन पाउने गरी कानुन संशोधनको तयारी गरेको छ। आगामी वैशाखमा लगानी सम्मेलनको तयारी गरेको सरकारले त्यसअघि लगानी मैत्री वातावरण बनाउन केही कानुन संशोधनको तयारी गरेको छ। त्यसै क्रममा उद्योग प्रतिष्ठान, कम्पनी, शिक्षण संस्था र अन्य संस्थाहरूले राखेको हदबन्दी भन्दा बढीको जग्गा धितो राखेर ऋण लिन पाउने व्यवस्था गर्न लागेको हो। भूमि सम्बन्धी ऐन 2021 मा कुनै व्यक्ति वा उसको परिवारले भित्री मधेस तथा तराईमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी र काठमाडौँ उपत्यका बाहेक अन्य पहाडी क्षेत्रमा 70 रोपनी जग्गा मात्र राख्न पाउने गरी हदबन्दी तोकेको थियो। त्यसबाहेक घरबारीका लागि तराईमा थप 1 बिघा, काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा थप 5 रोपनी जग्गा राख्न पाइने व्यवस्था कानुनमा छ। हालसम्मको कानुनी व्यवस्था अनुसार हदबन्दी भन्दा बढी जग्गा राखेकाहरूले त्यस्तो जग्गा बिक्री वितरण वा सट्टापट्टा गर्न पाउँदैनन्। तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट मस्यौदा भएको लगानी सहजीकरण गर्न केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 मा हदबन्दीभन्दा बढी जग्गा राखेकाहरूलाई जग्गा धितो राखेर ऋण लिन पाउने व्यवस्था समावेश गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी चैत्र 16 गतेदेखि काठमाडौँ केन्द्रित जनसङ्घर्ष गर्ने घोषणा गरेको छ। पार्टीले फागुन 9 गते नेपाल सरकार समक्ष प्रतिवेदन पेश गरेको 40 बुँदे माग पूरा गराउन देशका सबै जिल्लामा जनदबावका कार्यक्रम सञ्चालन गर्ने सहित काठमाडौँमा जनसङ्घर्ष गर्ने निर्णय गरेको हो। राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठका अनुसार राप्रपाले राजधानीका सबै जिल्लाको प्रतिनिधिमूलक आन्दोलन सम्बन्धी प्रशिक्षण गरेको छ। राप्रपाले फागुन 23 गते जिल्ला तहमा तयारी बैठक र प्रशिक्षण, फागुन 28 गते संघीय र प्रदेशसभा निर्वाचन क्षेत्रमा सबै स्थानीय तहमा तयारी बैठक, चैत्र 7 गतेसम्म सबै जिल्लामा प्रचारात्मक कार्यक्रम, घर दैलो, कोण सभा र साना ठूला सभा गर्ने प्रवक्ता श्रेष्ठले जनाएका छन्। यसैगरी चैत्र 10 गते देशका मुख्य सहरमा मोटरसाइकल र्याली, चैत्र 14 गते पार्टी निकट राष्ट्रिय प्रजातन्त्र भूतपूर्व सैनिक संगठनले राष्ट्रिय झण्डासहित राजधानीमा परेड प्रदर्शन गर्ने कार्यक्रम तय भएको उनले जनाएका छन्। विभिन्न 6 बुँदे माग राख्दै चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले पुनः सत्याग्रह गर्ने चेतावनी दिएका छन्। बुधबार एक विज्ञप्ति जारी गरी उनले आफूसँग विगतमा भएका सहमति कार्यान्वयन, मेडिकल शिक्षा र स्वास्थ्य सेवा सुधारका साथै संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा 6 बुँदे माग सार्वजनिक गरेका छन्। केसीले सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्दै मृतक, घाइते र बेपत्ता पारिएका परिवारलाई न्याय हुने गरी संक्रमणकालीन न्याय प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याउन माग गरेका छन्। त्यस्तै भेला हुने र प्रदर्शन गर्न पाउने संविधान प्रदत्त नागरिक अधिकार तत्काल फिर्ता गर्न पनि माग गरेका छन्। सुदूरपश्चिम माओवादी केन्द्र संसदीय दलका नेता र पार्टी जिम्मेवारीबाट हटाइएका नेता खगराज भट्टले सुदूरपश्चिमको पार्टी र आफ्नो 34 वर्षको राजनैतिक जीवन समाप्त पार्ने षड्यन्त्र भएको आरोप लगाएका छन्। षड्यन्त्रपूर्वक गरिएको निर्णय आफूलाई मान्य नहुने उनले बताएका छन्। बुधबार केन्द्रीय कार्यालय पेरिस टाढामा सम्पन्न स्थायी समिति बैठकको इन्चार्जको समेत जिम्मेवारी नदिएपछि उनी आक्रोशित बनेका हुन्। उनले आफूलाई सुदूरपश्चिमका नेताहरूबाट नभई केन्द्रका नेताहरूको डिजाइनमा जिम्मेवारीविहीन बनाइएको आरोप लगाए। नेकपा एमालेको गण्डकी प्रदेश संसदीय दलले प्रदेशसभा सचिवालयमा एकसाथ 3वटा संकल्प प्रस्ताव दर्ता गरेको छ। बुधबार गण्डकी प्रदेशसभा सचिवालयमा एमाले संसदीय दलले संकल्प प्रस्ताव दर्ता गराएको हो। जसअनुसार लुम्बिनीमा रहेको सुस्ता गाउँपालिकालाई गण्डकी प्रदेशमा सार्न संकल्प प्रस्ताव दर्ता गरेको छ भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान गर्न र कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य परियोजना गण्डकी प्रदेशसँग समन्वय नगरिकन अघि बढाउन खोजिएको भन्दै सो विषय खारेजीको माग गरी संकल्प प्रस्ताव दर्ता गरेको हो। संविधान अनुसार सुस्ता गण्डकी प्रदेशको भूगोल भए पनि अहिले लुम्बिनीमा परेको छ। गण्डकीको प्रदेश विकास समस्या समाधान समितिको बैठकले पनि यसबारे निर्णय गरेर संघमा पठाएको थियो, तर अहिलेसम्म कुनै पनि जवाफ आएको छैन। अहिले संकल्प प्रस्ताव नै दर्ता गरेर आफ्नो भूमि फिर्ता ल्याउनु पर्ने माग एमाले राखेको छ। पोखरा आएका सर्वसाधारणलाई होटल मिलाइदिन्छु भन्दै बाटो छेक्ने र दुःख दिने गरेको आरोपमा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। पृथ्वी चोकमा रोकिने गाडीसम्मै पुगेर यात्रुलाई होटल खोजिदिने भन्दै दुःख हैरानी दिने र झोला तानेर अभद्र व्यवहार गरेको भन्दै प्रहरीले पृथ्वी चोक, बस पार्क र ड्यामसाइड आसपासका होटलका प्रतिनिधिलाई पक्राउ गरेको हो। पोखरा महानगरपालिका 9 बस्ने रूपेन्द्र श्रेष्ठ, मोहन आचार्य, नारायण अधिकारी, नागढुङ्गा बस्ने श्यामप्रसाद शर्मा, बस पार्क बस्ने विकास कुँवर, पृथ्वी चोक बस्ने विमल ठकुरी पक्राउ परेका छन्। यसैगरी पृथ्वी चोकका विकास श्रेष्ठ, पाटन बेसी बस्ने रञ्जन खड्का र ड्यामसाइड बस्ने सबै नेपालीलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरीको कार्यालय कास्कीका निमित्त सूचना अधिकारी सूर्यबहादुर राणाले जानकारी दिएका छन्। उनीहरूले मानिसहरूलाई जबरजस्ती सवारी साधनबाट ओह्राल्ने, बाटो छेक्ने, झोला तान्ने गरेको आरोप प्रहरीको छ। दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट ब्याटिङ गरे पनि नेपाल त्रिकोणात्मक T20I series अन्तर्गतको नेदरल्यान्डसँगको खेलमा 2 रनले पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा 185 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै 182 रन मात्र बनाएको थियो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिला ब्याटिङ गरेको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 184 रन बनाएको थियो। नेदरल्यान्ड्सका लागि माइकल लेभिटले 54 रन बनाए।
हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।